कबरा ठिसलो हो।
एकछिन।
केही ठुल्ठुलो गल्लाहरू तिन
हाम्रो पुर्खाहरूले हिजोदेखि कैयौँ वर्षदेखि गर्दै आएको यो
के हाल्दैन हाम्रो पुर्खाहरूले आज यो डाेको अहिले नदेखे
डाेको
खबर छैन।
बुन्ने तरिका
घैला गरेँ मैले यो काम
अनि
सुरुमा डोरी बाँड्दाखेरि
भेडा बाख्रा भैँसीहरूलाई बान्नको लागि
कहिले थाहा पाउने त?
तयार गरिने यो डोरी
हो त हुन्न।
कसले ठिक बान्ने भए थाहा पाउनु।
यसो दाम्ला भनिन्छ हैन। दाम्ला बनाउन लागि चाहिँ
ठिक बान्ने होइन भन्छ त।
यो
यसलाई यसरी गरिन्छ।
त्यहाँको दाम्लाको लागि पऱ्यो यो
तर आजभोलि यिनी सबै लोप हुँदैछन्।
भैँसा हो कि बाख्राको?
बाख्रा
एकातिर
बाख्राको कति कति फेरे हुन चाहिन्छ यो?
हामी जस्तो पछिल्लो पुस्ताले यो सिपलाई नसिक्नु, अर्कोतिर
12 भयो।
12 पयाएको एउटा दाउलो बन्छ।
व्यापारको लागि चाहिँ तपाईँको अहिले ठुला ठुला उद्योगहरूले, कम्पनीहरूले यस्तो सुतलीका डोरीहरू, दाम्लाहरू निर्माण गर्नु, यसले गर्दा परम्परादेखि चल्दै आएको हाम्रा यी हाम्रो अग्रजहरूले गर्दै आएका यस्ता कामहरू ओझेलमा पर्दैछन्।
बुनै सकिन्न अहिले। हजुर,
र अर्को कुरो यो हामीले आफै उत्पादन गर्न सक्यौँ भने
कान्छा तपाईँ जस्तै त्यो मोबाइललाई कति पर्छ सानो मोबाइल
यो 1500 रुपियाँ 1800 रुपियाँ।
आफ्नै गाउँघरको जस्तो भिमल यस्ताहरू होइन, भाँगोहरूको यो
खटाउनु भयो कि कहिले?
यो त 8-9 वर्ष टिक्छ, जति खस्यो पनि केही हुन्न।
लोताबाट हामीले उत्पादन गर्न सक्यौँ भने हामीले चाहिँ हाम्रो पैसो बचत पनि हुन्छ
कसरी ओइ के नामको हो यो?
यो लाभा हुन्छ, लाभा हो, बत्ती बाल्ने पनि हुन्छ यो।
होइन। अब आफ्नै बारीमा प्रशस्त पाइन्छ, त्यो चाहिँ हामीले त्योबाट बचाउन सक्यौँ भने
यसले टिकाउँछ, यो खस्यो भने धेरै फुट्दैन क्या यो।
यो कुनै डिजाइनको त खप्ने रहेछ त कोही लाभा त।
हामीलाई चाहिँ पैसाको पनि बचत हुन्छ।
मेरो त डिस्प्ले गयो, त्यो ठुलो थियो अलि योभन्दा।
राम्रो देख्या होला है।
यो भैँसा हो त यो कि बाख्रा हो रे?
कहाँ
बाख्रा हो क्या?
बाख्रा हो यो। अलि गराइदियो ठ्याक्क हुन्छ क्या।
गल्ती मुटी खन्ने कि
भिमल कहाँ थियो भिमल? यो भिमल कहाँ थियो? गोठा कि यहीँ?
हुन्छ है।
यो अहिले हो कि पोहोर सालको हो त यो?
अहिले पनि छ, पोहोर पनि छ।
अहिले पनि पोहोरको नि हो यो।
अहिले आएन कहिले मैले सासो अहिले आयो आउँछु। सानो पनि आएछ,
आछन् क्या परका छन् क्या?
परेका नै आउँछ।
त्यो त परका छन् भन्थ्यो। बुढाबुढी हो,
हात्तीलाई एउटा बिलो कान्छा।
राम्रो हो बिना दाँतहरूलाई त।
बिना जाँतालाई अलिकति पकाउने
मासु पनि सस्तो पनि सस्तो।
हो।